भन्ने कुराहरू चाहिँ जानकारी गराइदिनुहोस्।
अब हाम्रो 61.9 झन्डै 62 किलोमिटर हाम्रो खुला सीमा छ भारतसँग जोडिएको। र नर्मल्ली हामीले सीमा सुरक्षाको लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, विशेष गरेर सशस्त्र प्रहरीको 9वटा बिओपी मार्फत 39वटा पोइन्टमा योभन्दा अगाडि ड्युटी दिइरहेको अवस्था थियो। र अहिले अब भारततिर हामीले जोखिम देखेको दुईवटा कुराले, एउटा अब हामी कहाँभन्दा भारतमा सङ्क्रमणको चाहिँ जोखिम बढी हुने अवस्थामा भारतमा रहेका नेपाली दाजुभाइहरू आफ्नो घर फर्कन पर्दाको अवस्थामा ठुलो सङ्ख्यामा घुसपैठ हुन सक्ने खुला सीमा भएको कारणले त्यसलाई व्यवस्थापन गर्ने कुरा, र अर्को कुरा चाहिँ भारतले लकडाउन खोल्दाको अवस्थामा नेपाली मूलका मान्छेहरू चाहिँ आउन सक्ने खालको अवस्थामा यो सीमालाई कसरी व्यवस्थित गर्न सकिन्छ, ती आएका व्यक्तिहरूका कारणले प्रदेश र जिल्लामा चाहिँ कुनै पनि चाहिँ सङ्क्रमणको जोखिम नबढाओस् भन्ने हिसाबले सुरक्षा निकायलाई हामीले तैनाथी गरेका छौँ। अहिले सशस्त्र प्रहरीको थप जनशक्ति सहित सशस्त्र प्रहरीले 55 स्थानमा अहिले चाहिँ ड्युटी दिइरहेको छ। 55, पहिला 39 थियो, अहिले 16 ठाउँमा चाहिँ हामीले अहिले सशस्त्रको चाहिँ गस्ती बढाएको छौँ। र सशस्त्र प्रहरीको उपस्थिति सीमामा पहिला झन्डै 6 किलोमिटरसम्मको डिस्टेन्स थियो भनेदेखि एउटा पोस्टदेखि अर्को पोस्टको, अहिले 2, 2.5, 3 किलोमिटरभन्दा कमको डिस्टेन्समा चाहिँ अहिले सुरक्षा निकाय तैनात छ। र त्यसै गरी नेपाल प्रहरीको थप जनशक्तिलाई पनि जहाँ जहाँ सशस्त्र प्रहरीको बढी ग्याप छ ती ग्यापहरूलाई कभरेज गर्ने गरी नेपाल प्रहरीको जनशक्ति पनि हामीले परिचालन गरिरहेछौँ। र हामीसँग भोलिका दिनमा त्यसरी हामीले अनुमान गरे अनुसारको व्यक्तिहरू, धेरै व्यक्तिहरू आउने खालको अवस्था रह्यो भने तत्काल ती मान्छेहरूलाई चाहिँ होल्ड गरेर राख्न सक्ने सम्भाव्य ठाउँहरू कहाँ कहाँ हुन सक्छन् भनेर करिब 1000जना जति मान्छेहरूलाई चाहिँ तत्काल चाहिँ होल्ड गरेर चाहिँ सीमा क्षेत्रका चाहिँ विभिन्न चाहिँ हाम्रा स्कुलहरू छन्, अन्य चाहिँ स्वास्थ्य केन्द्रका भवनहरू छन्, ती पूर्वाधारहरूमा चाहिँ तिनलाई राख्ने र स्वास्थ्य परीक्षण पश्चात डाक्टरको चाहिँ मेडिकल चेक जाँच पश्चात मात्रै समुदायसम्म जान सक्ने गरेर हामीले एउटा प्लान त बनाएका छौँ। र यो एकदमै चाहिँ अब यो आउटब्रेक भयो, यसको एकदमै वर्स्ट सिनारियो भयो भने जिल्लाका अलि बढी चाहिँ घना बस्ती भएका ठाउँहरूमा का मान्छेहरूलाई चाहिँ अन्यत्र स्थानान्तरण गर्नु पर्यो भनेदेखि ती सम्भाव्य ठाउँहरू कहाँ कहाँ हुन सक्छन्, जिल्लाभित्र कहाँ कहाँ हुन सक्छन् र जिल्ला बाहिर पनि ती ठाउँहरू सम्भाव्य ठाउँहरू कहाँ कहाँ हुन सक्छन्। र त्यस्तो अवस्थामा जिल्ला स्थित चाहिँ सुरक्षा निकायको र अन्य सरकारी निकायहरूको दायित्व र कार्यभारहरू के के हुन सक्छ भन्ने हिसाबले एउटा कार्यदल बनाएर हामीले प्रतिवेदन माग गरेका छौँ। त्यो प्रतिवेदन प्राप्त भइसकेपछि थप चाहिँ एकदमै डरलाग्दो अवस्थाको आउटब्रेक भयो भनेदेखि के गर्ने भन्ने कुरालाई हामी त्यसरी दुईवटा चरणमा, एउटा चरणमा अब यो इन्डियाको चाहिँ हाम्रो खुला सिमानाका कारणले उता लकडाउन खुलिसकेपछि यता पर्न सक्ने चापलाई व्यवस्थापन गर्ने र एकदमै वर्स्ट सिनारियो हुँदाको अवस्थामा आउन सक्ने जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि, व्यवस्थापन गर्नको लागि कसरी जाने भन्ने ढङ्गले यो दुइटै ढङ्गका तयारीका साथ सुरक्षा निकाय अगाडि बढिरहेछ।
सर, कार्यदल चाहिँ कसको संयोजकत्वमा बनेको छ सर?
अहिले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा चारवटै सुरक्षा निकायका प्रतिनिधिहरू त्यहाँ रहनुभएको छ। उहाँहरूले अहिले वर्कआउट गरिरहनु भएको छ। त्यो प्रतिवेदन उहाँहरूले सुरक्षा समितिमा पेस गर्नुहुन्छ। सुरक्षा समितिले त्यसलाई हेरेर हामी अनुमोदन गर्छौँ।
कहिलेसम्मको भन्ने के छ?
होइन, अब हामी छिटै गर्छौँ। अब यो अस्तिको अघिल्लो मिटिङबाट चाहिँ कार्यदल बनाएको छ, उहाँहरूले प्रारम्भिक चरणको कामहरू पनि गरिरहनु भएको छ। मलाई लाग्छ अब फेरि अहिलेसम्म अब हाम्रो चाहिँ अब राम्रो पक्ष भनौँ, यति धेरै टेस्टहरू हुँदाखेरि पनि अब पोजिटिभ केसहरू छैन। त्यो भएको हुनाले अब हामी सुरक्षित पनि छौँ र मलाई लाग्छ त्यो त एकदम वर्स्ट सिनारियोको कुरा हो हामीले गरेको। त्योभन्दा अगाडिका कुराहरू अहिले हामीले चाहिँ सुरक्षा निकायको तर्फबाट विशेष गरेर वैदेशिक रोजगारीका सिलसिलामा विभिन्न मुलुकबाट फर्केर आएका मान्छेहरूको करिब चाहिँ 410 जनाको टेलिफोन नम्बरसहितको एकदम चाहिँ हामीसँग चाहिँ अपडेट छ, विवरणहरू छ। उहाँहरू कहाँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने खालको कुरा माताहतको प्रहरी युनिटहरूले त्यसलाई अनुगमन गरिरहेको छ। हाम्रो चाहिँ अब्जर्भेसनमा उहाँहरू हुनुहुन्छ र कहीँ कतै पनि त्यो खालको चाहिँ जोखिमको सम्भावना देखिएको स्थिति छैन।
410 सर जिल्लाभरि।